येशू ख्रीष्टको नाममा सुरक्षाको प्रार्थना गरेर आर्मी ड्युटी जाँदाखेरि बम विस्फोट भएर अरूको मृत्यु हुँदा उहाँ चाहिँ बाँच्नु भएको गवाही। उहाँ एक आर्मी हुनुहुँदो रहेछ अनि उहाँ क्रिस्चियन पनि। उहाँ आफ्नो पल्टनमा हुँदा डेली प्रार्थना गरिरहनुहुन्थ्यो अरे येशू नाउँमा। अनि उहाँलाई धेरै मानिसहरूले गिज्याउँथ्यो अरे, खिसी टेउडी गर्थे अरे। अनि कति बुद्धिस्टहरू, कति एथिएस्टहरू पनि हुनुहुन्थ्यो अरे। अनि उहाँहरूले भन्नुहुन्थ्यो अरे, तैँले प्रार्थना गरेको त्यो हामीलाई मन पर्दैन, हाम्रो कानमै परेको हामीलाई मन पर्दैन, हामी यस्ता आवाजै सुन्न चाहँदैनौँ, नगर भनेर यसरी विभिन्न तरिकाले चाहिँ उहाँलाई भन्ने गर्नुहुन्थ्यो अरे। तर जसले जेसुकै भने पनि उहाँले येशू ख्रीष्टमा निरन्तर प्रार्थना गरिरहनुभयो। ख्रीष्टसँग रहने कुरालाई उहाँले ख्याल ख्याल गर्नु भएन, न त उहाँको साथीहरूले पल्टनमा भएका मानिसहरूले भनेको कुरा नै उहाँले सुनेर चाहिँ प्रार्थना गर्न छोड्नुभयो, तर निरन्तर प्रार्थना गरिरहनुभयो। संसारको कुरा, वरपरका कुरा, साथीसङ्गीको कुराहरू वास्ता गर्नु भएन। अनि एक दिन चाहिँ उहाँहरू जाँदै गर्नुहुँदाखेरि उहाँले लिएर गएको ट्रक बम माथिबाट नै परेछ अरे, तर त्यो बम पड्किएन अरे। तर फेरि उहाँकै छेउबाट पास भएर गएको अर्को गाडी चाहिँ त्यही बममा पर्दाखेरि विस्फोट भएर त्यहाँ दुईजनाको मृत्यु भयो भनेर उहाँ भन्नुहुन्छ। र येशू ख्रीष्टले उहाँलाई यसरी सुरक्षा गर्नुभयो। अनि फेरि बम विस्फोटहरू हुँदा, युद्धहरू हुँदा अरू अरू चाहिँ मारिनु भयो अरे, तर उहाँको टिमलाई चाहिँ केही पनि भएन अरे। अनि जब यस्तो भयो, उहाँको टिम लिडरले उहाँलाई बोलाएर, तिमीले गरेको प्रार्थना हामी सँगै मिलेर गरौँ, किनभने तिम्रो प्रार्थनाले हामीलाई सुरक्षा गरेको छ भनेर यसरी भन्नुभयो भनेर उहाँले गवाही दिनुभएको रहेछ। मैले छोटो टुक्रा भेटाएको थिएँ। यो अत्यन्तै हर्षदायक र ख्रीष्टमा उत्साहित पार्ने र प्रभुलाई हामीले धन्यवाद दिनुपर्ने र येशू ख्रीष्ट साँच्चै सत्य र जीवित ईश्वर हुनुभएको वास्तविक जीवित गवाही, विटनेस हो यो। अनि तपाईँ र मैले चिनेको येशू ख्रीष्ट साँचो र सत्य हुनुहुन्छ भन्ने कुरा उहाँले हाम्रो माझमा धेरै तरिकाले प्रमाणित गरिरहनु भएको छ। र उहाँ हिजो, आज र सदा सर्वदा सधैँ एक समान हुनुहुन्छ। उहाँ बचाउन नसक्ने त्यस्तो कहिल्यै हुनुहुन्थेन, हुनुहुन्न र हुनुहुने छैन। उहाँ सधैँ बचाउन सक्नुहुने, उहाँ हामीले प्रार्थना गर्दा जवाफ दिनुहुने, हामीलाई माया गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने एक सत्य र जीवित ईश्वर। तर उहाँ भन्नुहुन्छ, पहिले तिमीहरूले आफ्नो अधर्महरूलाई त्याग, छोड, शुद्ध हुआ, धार्मिकताको वस्त्र पहिर। भनेको के हो त भन्दाखेरि चाहिँ न्यायलाई खोज, न्याय गर, झुटो नबोल, जे हो त्यो हो, जे होइन त्यो होइन, मेहनत साथ काम गर, परिश्रमको कमाई खाऊ, जति छ त्यतिमा सन्तुष्ट हुअ, कोही तिम्रो अगाडिमा धनी भएको देखेर गनगन नगर, ईर्ष्या नगर, लालच नगर, तर धन्यवादी साथ हरेक बखत आफ्नो जीवन पवित्रतामा बिताऊ। र तिमीहरू म कहाँ अब प्रार्थना गर, अनि म तिमीहरूको प्रार्थना सुन्नेछु। बिहानै बिन्ती गर्दा पनि प्रभुले सुनिदिनुहुन्छ। रातको 12 बजे, दिनको 12 बजे, जुनसुकै अवस्थामा पनि प्रार्थना गर्नलाई यही टाइम भन्ने छैन। तपाईँले आफ्नो टाइमिङ मिलाएर गर्नु पनि सक्नुहुन्छ, नत्र भएदेखि तपाईँ जति रातको 12 बजे बिम्जिनुभयो, प्रार्थना गर्नु मन लाग्यो, गर्नुहोस्, प्रभुले त्यतिखेर पनि सुन्नुहुन्छ। तर प्रार्थना सुनिनको निम्ति चाहिँ तपाईँ र मेरो जीवन धर्ममय, पवित्र र शुद्ध र प्रभुको वचन अनुकूलको हुन जरुरी छ। र यदि तपाईँ र मैले यसरी प्रभुलाई चिनेका छौँ र बुझेका छौँ भने जसरी उहाँको जीवन प्रभुले बचाउनुभयो र सुरक्षा गर्नुभयो, तपाईँ र मलाई पनि बचाउनुहुनेछ र सुरक्षा गर्नुहुनेछ। र हाम्रा जीवनका हर्षहरू, वर्षहरू, आयुहरू सबै कुरा हामीलाई फेरि पनि फर्काउनुहुनेछ र हामीलाई सन्तुष्ट पार्नुहुनेछ।